नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ इनसाइडर मिडिया। यतिखेर हामीहरू पोखरादेखि अलिकति माथिको डाँडो लाहाचोक भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँनिर एकजना बहिनी हुनुहुन्छ, एकदमै मिठो गीत गाउने। हामी केही बेरमा कुरा गर्नेछौँ। उनले एउटा गीत, फिल्मको गीत पनि गाएकी रहेछन्। एकदमै राम्रो अवसर पाएर त्यो बारेमा पनि कुरा गर्नेछौँ। उनको फ्यामिलीसँग छु म। आउनुहोस्, ढिला नगरी स्वागत गरौँ सबैजनालाई। स्वागत छ सबैजनालाई इनसाइड मिडियामा।
धन्यवाद।
धन्यवाद।
अनि मेरो नमस्कार पनि छ, आमाहरू हुनुहुन्छ।
नमस्कार, धन्यवाद।
बहिनीसँगबाटै कुरा गर्न चाहेँ, बिचमा बसिछन्। बहिनीको परिचय दिनुहोस् न। यसभन्दा अगाडि मिडियामा आउनुभएको छैन र मैले खुलाइहाल्ने एउटा फिल्ममा पनि गीत गाउने अवसर पाउनुभएको रहेछ यही गाउँमै। तपाईँको परिचय दिनुहोस्।
मेरो नाम समीक्षा अधिकारी हो। अहिले क्लास 8 मा अध्ययन गर्दैछु।
अध्ययन गर्दै हुनुहुन्छ।
हजुर।
मिडियामा चाहिँ आउनु भएको छैन, हामी फर्स्ट फर्स्ट इन्टरभ्यू देखाउँदैछौँ भन्नु पऱ्यो।
हजुर, त्यही हो।
अब सबैजनाको परिचय दिनुहोस् न। तपाईँ चाहिँ दिदी पर्नुभयो, हजुर चाहिँ
हजुर।
म नानीकै हजुरआमा पार्वती बास्तोला।
हजुरआमा। नाम चाहिँ के पऱ्यो तपाईँको नाम?
शर्मिला अधिकारी।
उहाँ चाहिँ हजुरआमा, हजुरआमै पर्नुभयो।
म देवु अधिकारी। हजुर।
कामै हुन्छ।
ओके, आमा चाहिँ यतापट्टि होइन, माया अधिकारी।
मेरो माया अधिकारी।
ओके, नानुबाटै कुरा गर्न चाहेँ म। जुन त्यो गीत गाउने अवसर मिलेछ, बडो अचम्मले अवसर मिलेको रहेछ, त्यो अलिकति बताइदियो न।
अब के अरे, अब सुटिङ छक्का पन्जाङको सुटिङ गर्न आउनुभएको थियो यहाँ धेरैजना। अनि मैले चाहिँ अनि त्यही नाइन भन्नुलाको गीत गुनगुनाइराखेको थिएँ। अनि त्यो गुनगुनाएको चाहिँ अनि त्यो क्यामराम्यान के पुरुषोत्तम अङ्कलले अनि सुन्नुभयो। अनि उहाँले अनि एकदम धेरै पुरुषोत्तम अङ्कल अनि सुदीप कुमार दाईले सुन्नुभयो। अनि उहाँले एकदम गीतहरू एकदम रेकर्ड गरेर अनि भिडियोहरू बनाएर युट्युबहरू फेसबुकहरूमा हालिदिनु भयो। अनि त्यही गीत चाहिँ उहाँ उता काठमाडौँ लगेर अनि नाइन भन्नुलाको के अरे बसन्त अङ्कललाई सुनाउनु भयो। अनि बसन्त अङ्कलले अनि विकास सरसँग कुरा गर्नुभयो। अनि मसँग यस्तो गीत छ, यस्तो गाउन लाम भन्नुभयो। अनि मैले गाएँ।
ए, त्यति बेला छक्का पन्जाको टिम सुटिङ गर्ने आएको थियो होइन त?
हजुर।
त्यही बेलामा अवसर पाउनुभयो।
हजुर।
गीत गाउन गुनगुनाउनु भएको चाहिँ फिल्म हेरिसकेपछि रहेछ। हजुरआमाले हामीलाई अघि सुनाउनु भयो। तपाईँले भनिदिनुहोस् त, कति बेलादेखि नातिनीले गीत गाउन सुरु गरे?
कति बेलादेखि त
कुन चाहिँ फिल्म हेर्न गयौँ त्यसपछि गीत गाइन् भन्दै हुनुहुन्थ्यो नि अघि,
परदेशी फिल्म हेर्न गयौँ, जाँदाखेरि चम्दारा रोइ है कि त्यो फिल्म हेर्दा। अनि त्यहाँबाट यहाँ घर आएर अनि बेलुका रातिदेखि त त्यही गीत गाउने। अनि स्कुलमा पनि 300-400 जना मान्छे हुँदा त्यही गीत गाउँदाखेरि सबै रोए रोए। अनि त्यहाँदेखि त यसको गीत त्यहाँदेखि त पचकार भएको
कुन गीत हो त्यो याद छ तिमीलाई?
छ। अझै गाइँदैन गाइँदैन त्यही।
सानोमा हे भन्थे आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयो आमा चढेर जहाजमा, फर्क्यौ बाकसमा।
नारायण रायमाझीको गीत थियो होइन त?
हजुर।
एकदमै राम्रो गीत छ। यहाँले 9 लमा गीत गाउनुभएको छ। दर्शकहरूलाई त्यही गीत सुन्न साँच्चीकै आतुर हुनसक्छ। त्यो रहस्य त यहाँले खोलिहाल्नुभयो, कसरी अवसर पाएँ भन्ने कुरा। एउटा गाउँमा सुटिङ आएको बेलामा गीत राम्रो लागेर, यहाँको स्वर राम्रो लागेर लैजानु भयो। स्वर अत्यन्तै राम्रो छ, वास्तवमै राम्रो, मान्छे पनि राम्रो हुनुहुन्छ। मलाई त लाग्छ भविष्यमा यहाँ एकदमै चर्चामा हुनुहुन्छ जस्तो लाग्छ। त्यो गीत एकचोटि सुनाइदिनु न, एक दुई लाइन।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर, केही छैन चिन्ता, केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
नातिनीको गीत सुनिरहँ जस्तो लाग्छ होला हजुरआमा है?
हजुर हजुर।
मलाई पनि यो सुनिरहँ सुनिरहँ जस्तो लाग्यो। तिमीलाई गीत गाउन अल्छी लाग्ला जस्तो छ, तर मलाई चाहिँ सुनिरहँ जस्तो लाग्यो। दिदीले बताइदिनु न, स्कुल जाने टाइम बिहान बिहान आएको छौँ, ड्रेस लाएर आउनुभयो ढिला भएर, बहिनीको गीत सुन्दा कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ।
तपाईँले पनि रिफर गर्नु रहेछ नि यो गीत गायो भनेर है।
हजुर।
स्कुलमा गीत गाउँदा के भन्ने गर्छन्?
स्कुलमा त अब साथीहरू पनि एकदम धेरै क्लासमा एकदम धेरै गीत गाउँछु अनि साथीहरू पनि अनि गीत गाउनु न गीत गाउनु भन्छन् अनि गीत गाउँछु। त्यही हो।
आमालाई सोध्न चाहे म, मम्मीलाई चाहिँ उतापट्टि छोरी त एकदमै राम्री पाउनु भएको रहेछ,
हजुर
त्यसमाथि स्वर भएको पनि कस्तो लाग्थ्यो तपाईँलाई पहिला पहिला गीत गाउँदा, जुन तिनले यो फिल्ममा गीत नपाउँदाखेरि, के अरे गाउनुभन्दा अगाडि गाउँघरमा गीत गाउँदाखेरि कस्तो लाग्थ्यो?
हजुर।
पढ्नै पर्छ, कहाँ गीत गाएर हुन्छ
पढ्नुपर्छ, गाउन धेरै गाउनुहुन्न भन्थे पहिला त, के अरे
भनिन्थ्यो नि त पहिला पहिला।
आएर भविष्य छैन भन्ने लाग्थ्यो।
त्यस्तै लाग्थ्यो। अहिले त
र अहिले त तपाईँको यस्ता चर्चा तपाईँकै गाउँमा सिडी विजयले विजय गर्नुभयो, यहीँ पोखराबाट बुद्ध लामाले जित्नुभयो नेपाल आइडल, एकदमै यसको त भविष्य रहेछ नि त।
त्यही त।
त्यही भन्ने लाग्छ।
यस्तो राम्रो गीत गाउँदा कहिलेकाहीँ टेन्सन भएको बेला छोरीलाई एउटा गीत गाइदियो भन्नु नि।
भन्न त भन्छु हजुर त।
पहिला पहिला कम सपोर्ट गर्ने मम्मी, अचेल चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ अरे हो।
हजुर, अहिले त सपोर्ट गर्छु, गाउँ भन्छु अहिले त।
हजुरआमाले चाहिँ के भन्नुहुन्छ?
मैले त राम्रो अवश्य होस्, अब गीत गाउने पढ्न पनि पऱ्यो, गीत गाउने पनि जा भनिराखेको छु।
ओके, यता छेउमा अर्को हजुरआमा हुनुहुन्छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई त राम्रो लाग्छ, यहाँ राम्रो गरेर राम्रो गरिदिए हुन्थ्यो। गाउँभरि जताततै राम्रो बयान सुनोस्, सुन्न पाइयोस्, सबै ठाउँ गएर बुझेर आइज, अब राम्रो होस्। बाहिर जाने अवसर पनि पाइएको छ उसलाई, आइज पनि भनेकै छन् सबैले। नानी जान्छु बाहिर भन्दाखेरि यहाँ पढेर अनि त्यहाँबाट उत्रेपछि जान्छु भनेको छ।
हो, सुरुमा कहिले गीत सुन्नु हो नानीको?
नानीको गीत त यहाँ मैले सधैँ आउँछु, गाई त एउटा गीत सुन्नु पऱ्यो भन्छु मैले, कराउँछु के, आफ्नो स्वर बसे पनि यसलाई कराउँछु कि, गाई त सुनौँ तेरो भाका सुनौँ भन्छु। मलाई पनि
आमाको नि भाका छ नि एउटा गीत गाउनु।
ए, तपाईँले पनि गाउनुहुन्छ क्या? ल लौ न सुनाउनुहोस् न।
एउटा गीत भर्दैन मेरो मेमोरीमा पनि तेरो भाका सुनिरहेको छु मैले दिनको यो फेर पनि भन्छु।
मोबाइलमा पनि भरिदियो,
अब एउटा गीत गाइदेऊ,
अब के गीत गा
तपाईँले पनि गीत गाउनु रहेछ। ल।
गाइदेऊ, गाइदेऊ, जस्तो हुन्छ उस्तै गाऊ।
गाउनु के?
दिन गयो रात परदै आयो, रात परदै आयो, खर्कलाको पानी झैँ मन भयो, एक रुँदै थिएँ म सानो तिमीले यही बेला फोन गर्यौ, तिमीलाई सम्झिरुँदै थिएँ म। धकेलो लाउँछ गाउनु त धकेलो आउँछ क्या अलि।
आहा, ओहो, कस्तो राम्रो गाउनु रहेछ आमाले। पहिला पहिलाको नानी जस्तै सिङ्गर हुनुहुँदो रहेछ जस्तो लाग्यो
पहिला त यस्तो भइएन के अरे।
है।
एकदम धेरै गीत सुन्नुहुन्छ, एकदम धेरै,
गीत बिराए चलेर, बिराए चलेर, गाउँले भन्छन् भैँसाले ढलेर, एक रुँदै थिएँ म सानो तिमीले फोन गर्यौ यही बेला, तिमीलाई सम्झिरुँदै थिएँ म।
कस्तो संजोग के हजुरआमाहरूको गीत पनि सुन्न पाइयो है।
एकदम।
तपाईँ त भाग्यमानी हुनुहुँदो रहेछ, छेउछाउ दुई तिनजना हजुरआमा मम्मी है है
धेरै कलाकार भएका मान्छेहरू छन् धेरै।
भाग्यमानी। दिदी चाहिँ के भन्ने, बहिनी त सिङ्गर पक्का,
दिदी डान्सर,
डान्सर भन्ने तपाईँ चाहिँ, बहिनीले गीत गाउने, दिदी चाहिँ डान्सर भन्ने अत्यन्तै राम्रो कुरा।
हजुर।
भनेपछि
यहाँ त नाच्दा नाच्दा नि फर्स्ट हुन्छ के अरे यो त हुन त।
भनेपछि बहिनी चाहिँ गीत गाउँदा फर्स्ट हुने, दिदी चाहिँ नाच्दा फर्स्ट हुने।
हजुर।
एकदमै राम्रो, कस्तो राम्रो सिङ्गिङ र कलाकारिता क्षेत्र पक्कै पनि राम्रो। बहिनी त मलाई लाग्छ धेरै चर्चा होला जस्तो लागेको छ, भाइरलै होला जस्तो लागेको छ कता कता बनाए।
गीत त अब भाइरल भएछ मान्छे।
मान्छे अब भाइरल हुनुहुन्छ जस्तो छ, मान्छे पनि राम्रो, गीत पनि राम्रो, सबै कुरा एकदमै राम्रो।
हजुर
हजुरआमालाई चाहिँ अब कुन चाहिँ गीत गाउनु के अरे सुन्न मन लागेको छ, त्यही गीत सुन्ने हामीले पनि। नातिनी
ल हस्, सबै जुन गीत गाउँछ उही मनपर्छ।
हजुरआमालाई यस्तो।
एउटा सुनाइदिनुहोस् न।
तिम्रो मिठो बोलीसँग, तिम्रो आनी बानीसँग, हारे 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 म त हारे हो, हारे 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 म त हारे। Thank you.
आमा मम्मी, तपाईँको मम्मी, हजुरको हस्बेन्डले श्रीमानले चाहिँ के भन्नुहुन्छ छोरीले यस्तो गीत गाउँदा? तपाईँले भन्नु।
खुसी, एकदम खुसी हुनुहुन्छ।
उसलाई त खुसी भएर अब छोरीलाई पठाउने हो भन्नुहुन्छ।
खुसी हुनुहुन्छ।
विदेशमा पनि छोरीले गाएको गीत गाडी चलाउनुहुन्छ, त्यही गाडी यहाँ राखेर चक्का राखेर सुन्नुहुन्छ।
है दिदी, एकदम खुसी।
हजुर।
एकदम धेरै बाबा त सबैभन्दा ह्याप्पी, एकदम धेरै।
धेरै सपोर्ट गर्ने रे तपाईँलाई।
हजुर, एकदम धेरै बाबाले।
अब चाहिँ जस्तो काठमाडौँ नै जाने अथवा सिङ्गर बन्ने लक्ष्य तय त गरिसक्नु भएको छ, तर पनि बाहिर आउने चाहिँ तपाईँको स्टडी सकेपछि कि के छ प्लानिङ चाहिँ?
अब सङ्गीत सिक्नु पर्यो, अब त्यही हो, सङ्गीत सिकेर अनि
अब अहिले चाहिँ आर्ट पढ्दै हुनुहुन्छ, सकिसकेपछि
हजुर अब 9बाट उतै बसन्त अङ्कलले काठमाडौँ नै पढ्ने भन्नुभएछ, अनि उतै सङ्गीत सिकेर अनि उतै पढ्ने अनि गीत गाउने।
बसन्त सरले 9बाट उता पढेर सङ्गीत सिक्दै पढ्दै गर्ने।
हजुर।
पक्कै पनि तपाईँले फ्लप खुवाउनु होला भने डर लागिसक्यो यहाँ सबै सिङ्गरहरूलाई। दिदीले के भन्नुहुन्छ त यस्तो गीत सुन्दाखेरि? कहिलेकाहीँ सँगै घाँस काट्न जानुहुन्छ होला, गाउँमै हुनुहुन्छ क्या होइन, अथवा कतै काम गर्न जानुहुन्छ होला, लु गीत गा भनेर भन्नुहुन्छ होला?
भन्छु, दिनदिनै सुनेको सुने यहीँ घरमा पनि जता पनि सुन।
धेरै सुन्दा बोर लाग्यो?
त्यस्तो बोर लाग्दैन।
राम्रो स्वर भएपछि पक्कै पनि बोर लाग्यो।
हजुर।
नातिनी कहाँ पुग्ला भन्ने लाग्छ तपाईँलाई? यस्तो राम्रो स्वर गीत गाउने नातिनी भविष्य कस्तो छ भन्ने लाग्छ?
खै अब नातिनी राम्रो स्वर छ, माथितिरै लाग्ने नि अनि छ स्वर राम्रो छ के अरे। माथि काठमाडौँतिर नि सबैले मन पराएका छन्, सबैले बोलाइराखेका छन् कलाकार बाबुहरूले। अनि अब उहीँ माथि नै पढ्न पनि उहीँ आउने नै भनिराख्नु हो क्या अहिले पनि। यो यहाँ पढेर उत्रेर अनि त्यहाँबाट जाने भन्ने कुरा गरेको गरे पनि हो, उहीँ जाने उहीँ पढ्नु बस्ने गर्ने राम्रो गरेछ नानीले, धन्यवाद छ। त्यही हो।
भनेपछि स्कुलमा चाहिँ के भन्नुहुन्छ सरहरूले?
स्कुलमा सरहरूले त एकदम अब पढ्नु नि पर्छ, गीत पनि गाउनुपर्छ भनेर भन्नुहुन्छ।
चर्चा गाउँमा त तपाईँको यहाँ मेला लाग्दा अथवा यहाँ कसैकोमा होइन पञ्चबाजामा पनि हिजो गीत गाएको मैले देखाएको थिएँ होइन, मतलब मेला लाग्दा अथवा विभिन्न कार्यक्रम हुँदा होइन तपाईँ चाहिँ गीत त गाइहाल्नुहुन्छ।
हजुर, अब पहिला पहिला त एकदम लाज लाग्थ्यो, अहिले त्यति लाज लाग् हजुर, अहिले अब फर्स्ट टाइम भएर अब पछि पछि त लाज लाग्।
स्कुल अहिलेसम्म पनि अलिअलि त लजाउनु त। मम्मीले चाहिँ छोरीको कुन गीत मनपर्छ?
जुन गाए
यसले गाएका जम्मै मनपर्छन् हामीलाई।
जम्मै मनपर्छ।
हजुर।
मम्मीको लागि कुन सुनाउनु?
कुन गीत सुनाऊँ? सबै गीत।
दिदीलाई कुन मनपर्छ?
मलाई त सबै मनपर्छ।
स्वरै राम्रो होइन,
कुन गीत गाऊँ? सुरुमा गीत गाएको गाऊँ, दारी फुले बैस। धारी फुले वर्षैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। धारी फुले वर्षैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, अह भइगो भइगो तिमीसँग पिरिम नलाउने।
गाइराख्नुहोस् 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 होइन, सुनिरहेको छौँ हामी। कति राम्रो भविष्य यहाँको एकदमै उज्जवल छ। मम्मीले चाहिँ के भन्नुहुन्छ, छोरीलाई कहाँसम्म पुऱ्याउँछु जस्तो लागेको छ?
हामी त त्यही विदेशमा पुर्याउन पायो भन्ने छ के अरे नि।
विदेशमा गीत गाउनु
विजय जस्तै हुन्न।
हुनलाई
बन्छु म एक दिन जस्तै विजय दाई जस्तै। अब यसरी नै अब नेपाल आइडलहरूमा गाउँदै गाउँदै उता उता जान्छु।
गाउँदै गाउँदै
अनि
म सोध्नै आँटेको थिएँ, नेपाल आइडल होइन, भोइस अफ नेपाल, अझ तिम्रो अझै भर्खर 8 कक्षा पढ्दैछौ, भोलि त हजुर अरू रियालिटी सोहरू आउलान्, जाने कतिको इच्छा छ?
एकदम इच्छा त एकदम छ, तर अब कसरी हो त्यस्तो केही पनि थाहा छैन।
भित्रदेखि मन एकदमै इच्छा रहेछ होइन त?
एकदम इच्छा छ त्यहाँ जान त, एकदम मलाई यस्तो मन सानो।
आमालाई पनि विदेशमा गएर गाइदिए हुन्थ्यो भन्ने छ, विदेशसम्म पुग्दै हुन्थ्यो।
छ छ विदेशमा पनि गएर गाउने अब जताततै
पक्कै पनि खुसी। र भोलिको दिनमा
खुसी छ हामीलाई, खुसी लाग्छ।
जस्तो सिडी विजयजीको यहाँ विजय जुलुस भएछ भर्खर भर्खर होइन, त्यस्तै भोलिको दिनमा यिनी चाहिँ टिका र अर्को के भन्छ अबिरले रङ्गिएर होइन विजय जुलुस पक्का होला।
अब विजय दाई पनि अब यस्तो धेरै अब अहिले यस्तो भोइस अफ नेपालमा गराउनु, तर पहिला त एकदम विजय दाई पनि यस्तो सम्पत्तिहरू सबै गएको थियो। अहिले त यो घरै जान लागेको थियो, तर विजय दाईले अहिले गर्नुभयो,
गीत गाउनुभयो, राम्रो गर्नुभएको छ।
राम्रो गर्नुभयो।
बहिनीको बारेमा के भन्नुहुन्छ त तपाईँले?
के भने सबै राम्रै छ।
राम्रै भयो।
सबै राम्रै छ। साथीभाइले के भन्नुहुन्छ?
साथीभाइले नि सबैले राम्रै भन्नुहुन्छ, राम्रो बहिनी पाएको छेस् भनेर त्यस्तै।
दुवैजना राम्रो हुनुहुन्छ, तर गीत चाहिँ बहिनीले गाउनुहुन्छ, डान्स चाहिँ तपाईँले गर्ने।
हजुर।
बहिनी गएपछि म पनि डान्सरमा उता उतै जान्छु भन्छु पनि।
ए भनेपछि दुई बहिनीको जोडी राम्रो मिलेको छ।
हजुर।
जुम्ले जस्तो छन् झन् पनि।
छैन,
हजुरआमाले गीत सुनाउनु न एउटा।
खोइ म त जान्दै जान्दिनँ, त्यस्तो गीत गाउनै जान्दिनँ।
ए ओके, हामी अन्त्यमा छौँ।
धेर भइसक्यो यसको।
बहिनीकै गीत सुन्न चाहेँ म एउटा, अलिकति छुट्याएँ होला मैले। अहिले साङ्गीतिक क्षेत्र त पक्का पनि गीत सुन्ने मान्छेलाई त अपडेट हुन्छ, मनपर्ने कलाकारको नाम लिँदा चाहिँ कसले लिन्छ?
म मेलिना राईलाई दिन्छु एकदम। हजुर
अहिले एकदमै चर्चामा हुनुहुन्छ, उहाँको गीत तपाईँलाई आउँछ होला पक्कै पनि।
हजुर, अब फिल्मकै गीतहरू सुन्छु धेरै जस्तो उहाँको। अहिलेको त्यो दारी फुले बैसैमा भन्ने गीत पनि उहाँले गाउनुभएको, धेरै जस्तो उहाँकै गीत सुन्छु म।
एउटा सुनाइदिनुहोस् न मेलिना राईको गीत।
एउटा गोजीमा दाम छैन, गोजीमा दाम छैन तिम्रो गोजीमा दाम छैन, गोजीमा दाम छैन तिम्रो गोजीमा दाम छैन, गोजीमा सुक्को नहुने मान्छे केही पनि काम छैन, गोजीमा सुक्को नहुने मान्छे केही पनि काम छैन, साउने झरी सकिएपछि खहरे उर्लेको, साउने झरी सकिएपछि खहरे उर्लेको, गोजीमा सुक्को नहुने मान्छे के खान कुर्लेको, गोजीमा सुक्को नहुने मान्छे के खान कुर्लेको। Thank you.
तपाईँले यति धेरै गीत गाउनुहुन्छ, सबैभन्दा मनपर्ने गीत चाहिँ कुन तपाईँले?
मलाई अब म मेलिना राईले गाएको सबै गीतहरू मनपर्छ मलाई।
तपाईँले एउटा बेस्ट भन्ने गीत छैन?
बेस्ट त त्यही दारी फुले बैसैमा भन्ने गीत, त्यो एकदम मनपर्छ मलाई त्यो गीत।
ओके, यति मिठो कुरा भयो, हजुरआमासँग अरू पनि कुरा गर्न पायौँ, मम्मीसँग, तपाईँको दिदीसँग, सबैजनालाई धेरै धेरै धन्यवाद। बहिनीको जीवन एकदमै उज्जवल देख्छु म, उज्जवल होस् कामना छ। जाँदा जाँदै एक लाइन गीत सुनाउँछु भने
कुन गीत गाऊँ अब?
गीत के आशा छ मलाई चाहिँ। यो दिदीले भने हो,
हजुर।
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, हेर्दामा जिउजन खाइलाग्दो जागिरी मर्दा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो, हेर्दामा जिउजन खाइलाग्दो जागिरी मर्दा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। Thank you.
कति राम्रो कुरा। मम्मीसँग त हामीले कति राम्रो गीत, मम्मीसँग त हामीले कुरा गरिहाल्यौँ। ड्याडीले कता कता हेर्दै हुनुहुन्छ होला भिडियो, के भन्नुहुन्छ ड्याडीले?
ड्याडी त झन् एकदम खुसी, एकदम खुसी, एकदम धेरै खुसी हुनुहुन्छ अब त।
धेरै सम्झेको छु भन्नुहुन्छ यो भिडियो मार्फत।
मैले पनि एकदम मिस गरेको छु बाबालाई, एकदम धेरै। हजुर,
यो गीत गाएकोहरूको जान्छ र।
कुन देश हुनुहुन्छ?
कतार हुनुहुन्छ।
यो हेर्नुहुन्छ, पक्का हेर्नुहुन्छ ड्याडीले, कता हुनुहुन्छ।
हजुर हजुर,
ओके, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हस्।
thank you, thank you.
Thank you, thank you ल।
हस्।